Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो दिनमा नेपालमा कोरोना संक्रमित भुसको आगो झैं फैलिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा मात्र 75% संक्रमित थपिएका छन्। यही अवस्था कायम रहने हो भने अस्पतालहरूले धान्नै नसक्ने अवस्था आउनु निश्चित रहेको छ। सरकारले अस्पताल तथा उपचारको व्यवस्था गर्न नसकेपछि नागरिकलाई अस्पताल नै नआउन गैर जिम्मेवारीपूर्ण आग्रह गरेको छ। कोरोना संक्रमण तीव्र संख्यामा वृद्धि भए पनि सरकार सकभर लकडाउन वा स्वास्थ्य संकटकाल घोषणा नगर्ने पक्षमा देखिएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका लगायतका सहरमा संक्रमण तीव्र गतिमा फैलिएसँगै अस्पताल बेडको अभाव समेत देखिन थालेको जनाएको छ। कोरोना नियन्त्रणमा उल्लेखनीय काम गर्न नसकेको सरकारले नागरिकलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा वा पिसाब नभएमा वा कम भएमा मात्र अस्पताल आउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार रुगाखोकी वा ज्वरो आउँदैमा अस्पताल नजान उर्दी जारी गरेका हुन्। सरकारले पछिल्लो समय लक्षण नभएका संक्रमितहरूलाई अस्पताल भर्ना नगर्ने नीति लिएको प्रति सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। अस्पतालमा अनावश्यक भिडभाड नगर्ने गरेको ग्राहकलाई सकारात्मक रूपमा लिनुपर्ने कतिपयको तर्क छ भने कतिपयले भने उपचारमै बन्देज लगाउन खोजिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। मन्त्रालयले पछिल्लो एक हप्तामा काठमाडौँ उपत्यकामा 10,000 भन्दा धेरैको संक्रमण भएको उल्लेख गर्दै स्वास्थ्य सतर्कता पालना नगरेको प्रति असन्तुष्टि जनाएको छ। अन्य जिल्लाबाट काठमाडौँ आउनेहरू कम्तीमा 2 हप्ता क्वारेन्टिनमा बसेर मात्र काममा वा बाहिर निस्कन पर्ने नियम भए पनि त्यसको पालना नभएको प्रति प्रवक्ता गौतमले ध्यान आकर्षण गराएका हुन्। उनले संक्रमितको संख्या तीव्र संख्या बढ्दा उपचारका लागि अस्पतालमा बेड नै नभएको बताएका छन्। अहिले पनि कुल संक्रमित मध्ये करिब 15,000 जना घरमै बसेका छन्। संक्रमितले उपचार गराउन चाहँदा पनि अस्पताल नआउने अवस्था सिर्जना भइसकेको छ। बागमती प्रदेशमा करिब 18,000 जना सक्रिय संक्रमित रहेका छन्। यस्तो अवस्थामा अब लकडाउन नै गर्नुपर्ने सुझाव स्वास्थ्य कर्मीहरूले दिएका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले तत्काल लकडाउन गरेर कोरोना नियन्त्रणको नीति लिनुपर्नेमा जोड दिएका छन्। तर सरकारले भने तत्काल लकडाउन गर्ने संकेत देखाएको छैन। लकडाउन गर्दा पनि विगतमा सरकारको निकै आलोचना भएको थियो। त्यसो त सरकारले लकडाउन मात्रै गर्ने, अरू काम नगर्ने प्रवृत्ति देखाएकाले पनि कोरोना भाइरस संक्रमण नियन्त्रणमा असफल भएको आरोप लगाउँदै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 4,364 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 18,473 जनाको PCR परीक्षण गर्दा अहिलेसम्मकै धेरैजनामा संक्रमण पुष्टि भएको हो। यसअघि बुधबार 3,439 जनामा संक्रमण भएको थियो। पछिल्लो परीक्षणपछि अहिलेसम्मकै धेरै संख्यामा भएको हो। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 2,540 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा काठमाडौँमा 2,085, ललितपुरमा 320 र भक्तपुरमा 135 जना संक्रमित भेटिएको जानकारी दिएको हो। आज थपिएका संक्रमित पछि नेपालमा कुल संक्रमितको संख्या 98,617 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 26,684 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।